ओमानमा हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय त्रिकोणात्मक सिरिजका लागि नेपाली टिमको घोषणा भएको छ, जसमा गुलशन झाले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। काठमाडौँमा भएको मेयर्स कपमा नेपाल पुलिस क्लबबाट खेलेर राम्रो प्रदर्शन गरेका गुलशनलाई मुख्य प्रशिक्षक डेभ वाटमोरले पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएपछि बन्द प्रशिक्षणमा बोलाएका थिए। तीव्र गतिका बलर गुलशनले क्याम्पमा राम्रो गरेकाले उनले पहिलो पटक एक दिवसीय टिममा अवसर पाएका हुन्। यसका साथै कुशल भुर्तेल, आसिफ शेख र विक्रम सोवले पनि पहिलो पटक एक दिवसीय टिममा अवसर पाएका छन्। यसपटक 17 जना खेलाडी ओमान भ्रमणमा जानेछन्, जसमा यसअघि क्याम्पमा रहेका 19 खेलाडीमा कमलसिंह ऐरी र साहब आलमले स्थान बनाउन सकेनन्। नेपालमा नै भएको थ्री नेसन्स कपमा उत्कृष्ट प्रदर्शन गरेका कुशल भुर्तेल र आसिफ शेखले एक दिवसीय टिममा स्थान बनाएका हुन्। नेपाली टिम भदौ 8 गते ओमान प्रस्थान गर्नेछ। त्यहाँ पुगेर केही दिनको प्रशिक्षण गरेपछि नेपालले पपुवा न्युगिनीसँग दुईवटा एक दिवसीय श्रृङ्खला खेल्नेछ, जुन सेप्टेम्बर 5 र 8 तारिकमा हुनेछ। त्यसपछि नेपाली टिमले त्रिकोणात्मक सिरिज अन्तर्गत ओमान र अमेरिकासँग श्रृङ्खला खेल्नेछ। यसपटकको टिममा रोहित पौडेल, पवन सराफ र शरद भेषवाकरले पनि लामो समयपछि कमब्याक गरेका छन्। यस्तै चोटका कारण घरेलु मैदानमा भएको टी20 कप गुमाएका सोमपाल कामी पनि टिममा फर्किएका छन्। अर्का बलर विक्रम सोवले पनि एक दिवसीय टिममा पहिलो पटक स्थान बनाएका छन्। नेपाली टिम यस प्रकार रहेको छ। कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्रसिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, गुलशन झा, आरिफ शेख, कुशल मल्ल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, सन्दिप लामिछाने, पवन सराफ, अविनाश बोहरा, रोहित पौडेल, सुशन भारी, शरद भेषवाकर र विक्रम सोव।